Guys, welcome to my channel. Firstly, heartily welcome. भेटेको छु। यतिखेर हामी उर्लाबारीतिर जाँदैछौँ। सायद तपाईँहरूले चिनिसक्नुभयो दाइलाई।
मेरो नाम प्रेमुज भोटिया। अनि म एक्चुली के भन्नु अब ड्रग्स दुर्व्यसनी भन्छ है तपाईँ, उसको विषय लिएरै बोल्छु।
दुर्व्यसनी।
म आफै पनि पहिला खाएकै हो, भुक्तभोगी। अनि आज चाहिँ म उर्लाबारी भोलि बिहान रन छ, नूतन भाइले बोलाइरहेछ। लास्ट इयर पनि कुदेको थिएँ एउटा सानो 11 किलोमिटरको रन छ। त्यसमा जाँदाखेरि आज अलिक ढिलो भएको थियो दार्जिलिङबाट आउँदा चाहिँ यहाँ हाम्रो भाइलाई भेटेँ, भूषण भाइ है। यहाँ उहाँको यो यसको नाम पनि भूषण नै रहेछ होइन, युट्युबको नाम।
हजुर हजुर हजुर,
तपाईँहरूले अब चाहेको कुरो त्यही त, सब्सक्राइब, लाइक एन्ड सेयर चाहिँ अब नभुलिदिनुहोस्, किनभने हाम्रै मान्छेले गरेको त्यति गर्दा के बिग्रला, सानो ट्याकट्याक गर्नु त हो।
गरिदिनु होला।
अनि म चाहिँ उर्लाबारी जाँदाखेरि चाहिँ ढिलो भएर चाहिँ धन्न भगवान्को कृपा, एक्सपेक्ट the unexpected भन्छ है, भगवान्को कृपाले भाइलाई भेटेँ। भाइले मलाई धेरै सस्तोमा लगिदिँदैछ, नभने अब ढिलो भएर अहिले दुःख पनि पाउँथेँ, गाडी कहाँ के हुन्थ्यो। तर भगवान्को कृपा आएर हामी चाहिँ उर्लाबारीतिर लाग्दैछौँ है।
ल,
तपाईँहरूलाई त्यही हो मेरोबाट र भाइकोलाई धन्यवाद, अनि भगवान्लाई धन्यवाद, कृपा। अनि हामीलाई माया गर्ने मान्छे सबैलाई चाहिँ के भन्छु भने नानीहरूलाई स्पेसली युवा युवतीलाई कुलतदेखि चाहिँ टाढो रहेको राम्रो। नखाउ त भन्दिनँ म को हो र, तर मैले बुझ्नुमा जान्नुमा चाहिँ नखाएकै राम्रो। र भाइले गाडी चलाउँदैछ, म यो फ्रन्ट सिटमा बसेर जाँदैछु।
this is a great message होइन।
म्यासेज त्यही दिन
यो चाहिँ बाउ आमाले दिएको मेसेज होइन, भगवान्ले दिएको मेसेज, उहाँ दाइ हजुरले दिनुभएको चाहिँ मेसेज है।
हो, यो चाहिँ भगवान्कोबाट आएको।
यो चाहिँ उहाँ चाहिँ एकदम डिभाइन सोल है, ग्रेट हार्ट है उहाँको।
मैले पनि खाएँ होइन, खाएर चाहिँ गति देखाएर तमासा भएर, तर भगवान्को कृपाले बाँचिरहेको छु। ए राम्रो काम गर्दा चाहिँ यहाँ भाइलाई पनि भेटेको हेर्नु त। आज म अब हामी उर्लाबारीतिर लाग्यो, भाइ फेरि फर्केर आउनु र पनि मलाई देखेर चाहिँ भाइले पनि यी सस्तो दाममै पुऱ्याइदिन्छ। म फ्री त भन्दिनँ, फ्री त अब गाडीले पनि तेल खान्छ कि, तर भाइले मलाई एकदमै सस्तो दाम, त्यो भनौँ भने रिजनेबल पनि भन्दिनँ, अझै कम्तीमा लगिदिन्छ। किनभने मैले मात्नु छोडेर हो नि दाजुभाइले मलाई चिनेर हो। र भाइहरूले नानीहरूले पनि खाँदैछु भने पनि खाँदैछु भन्नु सक, मजा आयो भन्नु पनि सक, खाँदा मजै आउँछ, तर त्यही मजा चाहिँ हुन्छ सजा। र हाम्रो कुरा सुन्नुहोस्, दया गरेर यो चिजदेखि टाढो रहने कोसिस गर्नुहोस् बास।
कर जको कुरा चाहिँ होइन।
अब भाइ बिचरा बिहा गरेको हो नि त, अब म अघि भेट्दा म यता के अरे मेरो मिसेसलाई फोन गरिहाल्छु ल भन्दा चाहिँ मलाई त्यो लाग्यो नि त, बिहा गरेपछि क वर्ग, म चाहिँ बिहा गरेको छुइनँ ज वर्ग, किनभने उहाँलाई चाहिँ कहाँ गयो, कहाँ कोसँग छौ, कति बेला आउँछौ, के गर्नु गएको, कोसँग छौ, कति बेला आउँछ, के लिएर आउँछौ, कोसँग छौ, के के कहीँबाट सोधिरहन्छ क्या। हामी बिहा नगरेर जहाँसुकै जहाँ जहिलेसुकै आइज, तर एउटा ज चाहिँ हुँदैन, जेसुकै खाँचै हुँदैन।
ल साथीहरू, अब हामी अगाडि बढ्दैछौँ है।
अहिले एकछिनमा फेरि पुगेर एउटा बोलौँला फेरि।
दाइसँगको रमाइलो गफ पुगेर फेरि दाइसँग हल्का कुरा गर्नेछु है।
यो चाहिँ श्री अन्तुमा हामी छौँ है एकदमै, यहाँ पनि ए कन्याम सरी, एकदमै मजाको मान्छेको भिड देख्दैछु।
होइन दाइ, यो कन्या
तपाईँहरू पनि घुम्न आउनुहोस् आफ्नै जग्गा हो, मजाको जग्गा है कन्याममा। सक्यो भने श्री अन्तु पनि जानुहोस्, म त श्री अन्तु भनेबाट त्यहाँ पनि गएँ म। हाम्रो रणबहादुर सर मेयरले मलाई एकपल्ट बोलाएर श्री अन्तुमा पहिलो वर्षमा गएर अलिकति बोलेको पनि थिएँ। बोलेको भन्दा त्यही हो, यो हाम्रो सन्देश अब लियो कि लिएन यताको मान्छेले त्यो थाहा छैन, तर हाम्रो मेयर साहबको पनि विचार त्यही थियो कि उहाँको पनि यहाँको युवा युवती चाहिँ कुलतमा नलागोस् भन्ने।
मेसेज ग्रेट मेसेज होइन। ल अब हामी यसरी अब यो अन the way कन्याममा छौँ, यतिखेर जाँदैछौँ है साथीहरू। दाइको मेसेजलाई चाहिँ अब युथहरूले चाहिँ एकदमै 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 शिरोधार्य है गरौँ।
याद गर्नुहोस्, ध्यान।
यस्तो कुलतहरूमा नलागौँ, आफ्नो लाइफ बर्बाद नगरौँ। दाइको ग्रेट मेसेजलाई चाहिँ हाम्रो युथहरूले चाहिँ लिनु है, विशेष गरी युथहरूले होइन। अब हामी भनेको चाहिँ लिन्छु भन्दा पनि अब हाम्रो चाहिँ टाइमै छैन, हामी चाहिँ अब बुढौलीमा गइसकेको छौँ होइन। अब अगाडि अब हामी जाँदैछौँ,
मजा आउँदैछ गाडीमा।
मजा आयो दाइसँगको एउटा यात्रा एकदम अविस्मरणीय रहेको छ। यसरी जाँदैछ है
यस मृदुला बहिनी, म यो के अरे नेपालभित्र एकछिन आएको थिएँ कि अन्त फोन गरेको नि।
अब तपाईँ त नेपालभित्र मात्रै आउनुहुन्छ, यहाँसम्म आउनु हुँदैन रहेछ।
होइन, म लु अब मैले फोन गरेको कारण चाहिँ के भने कहिले फ्री छ लु मलाई एकपल्ट यो विदिन नेक्स्ट विक क्या, म फ्री छु नि त नेक्स्ट विक, हुन्छ आउन?
आउनु भएन हुन्छ कि दाइले आउनु भएन हुन्छ, छिटो आउनु न, नोभेम्बरभित्रै आउनुहोस् है।
ल ल ल, त्यसो भए यसो गरौँ न त, 17, 18, 19 भित्र गरौँ। अब तपाईँलाई फोन गर्छु ल। हजुर,
ओके दाजु।
बहिनी अत्तालेको कहाँ छौ?
हाम्रो ए हजुर हजुर
नेपालको सिमबाट फोन गरेँ कि मेरो बहिनी काठमाडौँमा छ नि त, अत्तालेको क्या कहाँबाट। तर नेपाल पनि एक दिन काठमाडौँ पनि जाँदैछु यही सन्देशै लिएर।
हजुर हजुर हजुर।
हाम्रो कामै सन्देश दिने हो। हुन त अब कतिको विचार यस्तो पनि हुन्छ है, त्यो बुढो पनि भक्कु मातेर आज त हामीलाई बिच्चामा भन्छ। मैले बिच्चामा भनेको होइन, मैले साँच्ची नै भनेको। मैले चाहिँ भगवान्ले मलाई चाहिँ बचाइरहेको छ नि त।
हजुर।
मैले फेरि साँच्ची नै मात्नु छोडेको छु 12 वर्ष भयो। अनि मात्नु छोड्दाखेरि मात्दाखेरि पनि मजा आएको हो, मात्नु छोडेर चाहिँ झन् मजा।
हजुर
त्यति नै हो, छोडेको भयो।
हजुरले 12 वर्ष है, म पनि 3 वर्ष चाहिँ भएँ। म पनि 3 वर्ष चाहिँ भयो हजुर।
गाडी चाहिँ गाडी
ल अब अगाडि बढ्दैछु, कन्टिन्यू छु। अगाडि पनि गाडीहरू वेस्ट बेङ्गालको रहेछ, उहाँहरू पनि घुम्नु आउनु भएको होला।
वेस्ट बेङ्गालको रहेछ, बधाई गएको।
अब म दाइलाई चाहिँ अलिक सुरक्षित यात्राको कुरा पनि आयो होइन। यो कन्याममा अलिकति फ्री रोड भएकोले गर्दा मैले भिडियो गरेँ साथीहरू, यसमा चाहिँ म क्षमा प्रार्थी छु है, यसरी गर्नु नहुने थियो होइन, माफी मागिसकेँ म। अब यसलाई पज गर्दैछु।